दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
भोलि फागुन 1 गते पूर्व राजा झापाबाट काठमाडौँ फिर्ती सवार हुँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि लाखौँ उहाँको समर्थकहरू सडकमा उत्रिने कुरो छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्ता स्वागत, यस्ता प्रदर्शन मैले धेरै देखिसकेँ, तर जनताको हृदय छुन सकेका छैन। क्या किन छुन सकेको छैन भने राष्ट्रिय समस्या उठाएकै छैन। राष्ट्रलाई जबसम्म कसैको जरुरत हुँदैन तबसम्म राष्ट्रले माग्दैन नि, राष्ट्रले माग्नु पर्यो। आज राष्ट्रले के मागेको छ? राष्ट्रले एकता मागेको छ, शान्ति मागेको छ, राजनीतिक स्थिरता मागेको छ, आफ्नो जनताको प्रगति मागेको छ। अब त्यसको मेन आधार चाहिँ के हुन सक्छ? देशमा शान्ति र स्थिरताको आधार के हुन्छ भनेदेखि त्यो देशको सभ्यता, आस्था र संस्कृति जति बलियो भयो, जति जनता त्यसमा चाहिँ टाँसिन सके, त्यति नै देश बलियो पनि हुन्छ, देश स्थिर पनि हुन्छ, देश शान्त पनि हुन्छ। आज किन देश शान्त छैन भनेदेखि यहाँ हामी क्रिस्चियन धर्ममा धर्म परिवर्तन भइराखेको छ, मुस्लिम धर्ममा धर्म परिवर्तन भइराखेको छ, देशमा जातिगत द्वेष छ, हाम्रो पहाडे मधेसीको जहिले पनि समस्या छ, प्लस जनताको समस्या हल गर्न सकेको छैन। यस्तो अवस्थामा भोलि राजालाई स्वागत गर्न जाने जति हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूलाई मेरो सल्लाह के हो भने राष्ट्रको एकताको लागि राजालाई गुहार, राजा आऊ देश बचाऊ होइन। पहिले हाम्रो सभ्यता, आस्था र संस्कृति बचाउनको लागि राजालाई अगाडि आऊ भन। त्यसले गरिदिँदाखेरि 95% जनता राजापछि लाग्छन्। यहाँ राजा आऊ देश बचाऊ भन्ने बित्तिकै पार्टीका नेताहरूले हामीलाई डिस्प्लेस गर्न, हामीलाई बाहिर हटाउनको लागि, राजनीतिबाट हटाउनको लागि राजा आयो भन्ने त्यो किसिमको भावना हुन्छ। तर देशको सभ्यता, आस्था र संस्कृतिको सूत्रधारमा देशमा एकता शान्ति भयो भने सबै पार्टीहरूलाई पनि फाइदा छ नि। त्यसपछि उनीहरूको स्वच्छ प्रतिस्पर्धा हुन्छ, उनीहरूले 5 वर्ष बहुमत ल्याएर आएर राष्ट्रमा शासन गर्न सक्छन्, आफ्नो कार्यक्रम लगाउन सक्छन्। त्यसरी पोलिटिक्स र राज संस्थालाई एक ठाउँमा ल्याउन सक्नुपर्छ। पोलिटिसियन र राज संस्था मिलेर देशलाई बचाउनुपर्छ। त्यो किसिमको नारा, त्यो किसिमको अभियान जबसम्म चलाउँदैन तबसम्म देशमा शान्ति हुँदैन, तबसम्म राज संस्था पनि आउँदैन। पहिले त देश बाँच्नु पर्यो, देशमा शान्ति र स्थिरता हुनु पर्यो, देशको सभ्यता, आस्था र संस्कृतिको गार्जियनको रूपमा राज संस्था बस्न सक्नु पर्यो, अनि मात्रै देशको पनि प्रगति हुन्छ, शान्ति स्थिरता आउँछ।
जस्तै तपाईँले भन्नुभयो जुन दलहरू मिलेर नै राजालाई गद्दीमा राख्नुपर्छ भन्नुभयो नि, यो सम्भव होला? दलले रुचाउलान् र?
होइन, दलहरूलाई के भएको छ भने राजा आएर हामीलाई थुनिदिन्छन्, हामीले गरेको अन्याय अत्याचारको विरुद्ध कारवाही गर्छन्, हामीलाई चाहिँ जसरी 59 सालमा राजाले पार्टीलाई निषेध गरे नि त, पार्टीहरूलाई निषेध गरे, त्यस्तै गर्छन् भन्ने दलहरूलाई त्यो त्रास छ। उनीहरू आफ्नो अधिकार छोड्न चाहँदैनन्। राजनीति गर्न चाहिँ दललाई छोड्नुपर्छ, जनतालाई छोड्नुपर्छ, देशको एकताको जिम्मेवारी लिएर राजा राज संस्था बस्नुपर्छ। त्यति भएपछि के हुन्छ भने जुनसुकै दलको, जुनसुकै जातिको, जुनसुकै वर्गको जनता भयो भने पनि त्यसले एउटा न्युट्रल संस्था भेट्छ। अहिले जस्तो राष्ट्र प्रमुखको हैसियतमा हामी राष्ट्रपति छान्छौँ नि त, राष्ट्रपति एउटा दलको हुन्छ, अनि यो दलप्रति त्यो राष्ट्रपतिले फेभर गर्यो, अर्कोलाई चाहिँ उसले दुःख दिन थाल्यो भन्ने त्यस्तो किसिमको भावना किन आउनु? एउटा निष्पक्ष संस्थाको गार्जनसिपमा हामी छौँ भनेर त्यो विश्वास राज संस्थाले पनि दिलाउन सक्नुपर्छ। यो कहाँनिर गल्ती भयो गणेश भाइ भन्नुहुन्छ भने 59 सालमा राजाले आफ्नो हातमा शासन लिएपछि पार्टीहरूलाई ब्यान नगरेको भए, निषेध नगरेको भए आज यी पार्टीहरूलाई पनि विश्वास गर्न कर लाग्थ्यो।
हजुर।
अहिले यी पार्टीहरू जुन चाहिँ छन्, राजनीतिक दलहरू जुन चाहिँ छन्, तिनीहरूलाई के को चाहिँ डर छ भने उनीहरूलाई 59 साल झलझल्ती देखिराखेका छन्। 59 सालमा प्रचण्ड पनि थिए, गगन पनि थिए, कङ्ग्रेसको अहिले सभापति पुराना कङ्ग्रेसिया पनि थिए, एमालेका पनि पुराना नेता छँदै थिए। उनीहरूकै नेतृत्वमा पार्टी भएको हुनाले उनीहरूलाई त्यो विश्वास गर्नलाई चाहिँ मुस्किल परिराखेको छ, अप्ठ्यारो पऱ्यो जस्तो लाग्छ। भोलि राजा आउँदा चाहिँ त्यहाँ पार्टीको झन्डा नलिकन राजालाई स्वागत गरेर देशको एकताको लागि राजा अगाडि बढ, हाम्रो सभ्यता संस्कृति र आस्था बचाउनको लागि अगाडि बढ भनेर भनिदियो भनेदेखि सायद यी अहिलेको राजनीतिक परिस्थिति यस्तो छ कि यी पार्टीहरू दलहरूलाई पनि एउटा गार्जेन खोजेको छ जस्तो लाग्छ, निकास खोजेको जस्तो लाग्छ। यो बहुत उपयुक्त समय हो। तर कहाँनिर चाहिँ मलाई पनि अलिकता मनमा चाहिँ शङ्का छ यिनीहरूले गर्दैनन् भन्ने कुरामा। एक त यो राप्रपाले अर्गनाइज गरेको, आयोजित गरेको स्वागत समारोह भन्छ। राप्रपाको जहाँसम्म कुरा छ, उनीहरू के भन्छ भने संसदबाटै हामी राज संस्था फर्काउँछु भन्छ। लिङ्गदेनले भनेको त त्यही हो नि त। संसदबाट कसरी फर्काउँछ? पहिलो कुरा त 2/3 बहुमत चाहियो, त्यसपछि गएर माथिल्लो सदनमा 2/3 चाहियो, त्यसपछि गएर 4वटा प्रदेशले समर्थन गर्नु पर्यो, बरु सूर्यमा गएर तपाईँ बस्ती बसाउन सक्नुहुन्छ। यो व्यवस्थामा तपाईँले 2/3 सबैतिरबाट जुटाएर तपाईँ संविधान संशोधन गर्न सक्नुहुन्न। अनि यो किन बेकुफ बनाएको लिङ्गदेन र राजा ज्ञानेन्द्र पनि किन बेकुफ भइराखेको, त्यो चिज चाहिँ मैले बुझेको छैन। तर लिङ्गदेनकै कारणले, राष्ट्रिय प्रजातन्त्रकै कारण, पार्टीकै कारणले त्यहाँ दलगत राजनीति पस्यो क्या। त्यसले गरिदिँदाखेरि भोलि राज संस्था स्थापित भयो भने पनि जसरी अहिले कङ्ग्रेसको राष्ट्रपति छन् भने अरू दललाई शङ्का हुन्छ, त्यस्तै भोलि गएर राज संस्था स्थापित हुँदाखेरि राप्रपाको कारणले या उनको अभियानले भयो भने पनि उनी त राप्रपाको राजा हुन्छन् नि त। त्यो मनबाट हटाउन सक्नुपर्छ राजा ज्ञानेन्द्रले पनि। अब राज संस्था स्थापना हुने सबैभन्दा ठुलो हात कसैको छ भने त्यो राजा ज्ञानेन्द्रको हो। राजा ज्ञानेन्द्रले आफ्नो यो राज संस्था पुनर्स्थापना गर्नको लागि, त्यो उनको मात्रै गद्दी होइन नि, उनी पछि आउने सन्तानको पनि गद्दीको रूपमा राज संस्थालाई स्थापना गर्ने हो भने राष्ट्रको एकताको लागि मात्रै हो, शासन गर्नको लागि होइन। राजनीति चाहिँ पार्टीहरूलाई छोड्नुपर्छ।
जस्तै अब भोलि सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने सबै राजावादी मात्रै त त्यहाँ आउँदैनन्, अवश्य नै त्यहाँ घुसपेट पनि हुनसक्छ। सुरक्षाको दृष्टिकोणले तपाईँ कसरी के हेर्नुहुन्छ भोलिको लागि?
म त्यो समस्या देख्दिनँ यसमा। किन भन्नुहुन्छ भने यो 24 गतेको जस्तो सत्ता फ्याल्ने त्यो भिड हुँदैन त्यहाँ, होइन? खालि राज संस्थापतिको समर्थन जनाउने कुरा हुन्छ, होइन? भोलि गएर त्यसैले त मैले भनेको तपाईँ नारा चेन्ज गर्नुहोस्, लक्ष्य चेन्ज गर्नुहोस्, तपाईँको आफ्नो कर्तव्य तपाईँ चाहिँ डिफाइन गर्नुहोस्, यो यो गर्ने हो भन्ने कुरा। त्यो नभइकन पार्टीहरूको तपाईँले समर्थन पाउनुहुन्न। पार्टीहरूको र राजनीतिकहरूको पोलिटिसियनहरूको समर्थन नभइकन चाहिँ राज संस्था, किनभने यो पनि पोलिटिक्सकोहरूको पोलिटिसियनहरूको पनि गार्जियनको रूपमा बस्नु पर्ने भएको हुनाले यो धार्मिक संस्था त होइन नि त, हो कि होइन? भोलि गएर विदेशी राष्ट्र प्रमुखसँग पनि भेट्नुपर्ने हुन्छ, स्वागत गर्नुपर्ने हुन्छ, उनीहरूसँग कुरा गर्नुपर्ने हुन्छ। कुरा गर्दाखेरि देशको हितमा कुरा गर्नुपर्ने हुन्छ। देशको हितमा अर्को देशको राष्ट्र प्रमुखसँग कुरा गर्ने बित्तिकै त्यो त राजनीति भइगयो नि। त्यस कारणले राजनीतिमा चाहिँ स्पष्ट एउटा रेखा खिच्न सक्नुपर्छ राजा ज्ञानेन्द्रले, त्यहाँ घुसपेट चाहिँ हुँदैन होला मेरो।
जस्तै धेरै राजावादीहरूले आकलन गरेका छन्, भोलि हामी नारायणहिटी लगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्रीपेच लगाइदिन्छौँ भनेर भनिरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब होइन, हरेक चिजको एउटा तरिका हुन्छ क्या।
त्यस्तो सम्भावना देख्नुहुन्छ?
तपाईँले कुनै स्पिचै भाषणै दिनु पर्यो भने त्यसको पूर्व तयारी हुन्छ। तपाईँ तयारी कसरी गर्नुहुन्छ भनेदेखि कुन क्षेत्रमा कस्ता पब्लिकलाई तपाईँ सम्बोधन गर्दै हुनुहुन्छ, त्यो क्षेत्रको समस्या तपाईँले बुझ्नु पर्यो, त्यहाँको पब्लिकको सोसल स्ट्रक्चर भनेको सामाजिक समाज कस्तो छ त्यो बुझ्नु पर्यो, उनीहरूको मनस्थिति दशा कस्तो छ त्यो बुझ्नुपर्छ, उनीहरूको आवश्यकता के हो। यो सबै चिज नबुझिकन तपाईँले भाषण दिनुभयो भनेदेखि त त्यो जनताले तपाईँको भाषण रुचाउँदैन, त्यसको असर पनि हुँदैन है। त्यस्तै कुनै पनि तपाईँले कार्यक्रम गर्नुहुन्छ, अभियान गर्नुहुन्छ, त्यसको प्रक्रिया नपुर्याइकन त्यसै लगेर त्यहाँ चाहिँ गद्दीमा राख्ने बित्तिकै आर्मी आएर सलाम त गर्दैन नि त। राजा पनि विधिवत तपाईँले देख्नुभयो होला नि त, राजा वीरेन्द्रको हत्या भइसकेपछि ज्ञानेन्द्रलाई त बडा गुरुजीले नै श्रीपेच लगाउनु पर्यो नि, आफै हातमा उठाएर लगाउनु त मिल्दैन नि त। प्रक्रिया नपुर्याइकन गद्दीमा ज्ञानेन्द्र बस्दा पनि बस्दैन, बस्नु पनि हुँदैन, त्यसलाई मान्यता पनि दिँदैन। मान्यता त भारत र चाइना र विदेशी राष्ट्रहरूले पनि त दिनुपर्छ, हाम्रै मात्रै सीमित भूगोलमा मात्रै त नेपाल छैन नि। अहिले त इन्टरनेसनल सम्बन्ध नराखिकन त कुनै देश अगाडि बढ्नै सक्दैन नि।
जस्तै हाम्रो देशले मात्रै चाहेर राज संस्था फर्किने सम्भावना हुँदैन।
देशले चाह्यो भने किन हुँदैन? देशले चाहनु पर्यो, त्यही म भन्दैछु त। देश भनेको के? यहाँको जनता, जनताको चाहना के? हाम्रो 95% तपाईँको सनातनी छौँ हामी, बाँकी 5% पनि ती सनातनी माथि नै भित्र नै उनीहरूलाई चाहिँ आफ्नो सुरक्षा छ क्या, अल्पमतको सुरक्षा बहुमतबाट चाहिँ उनीहरूले खोजेको हुन्छ। त भोलि गएर यो पार्टीहरूको दलदलमा फस्नुभन्दा जनतालाई त के छ भने समाजमा त शान्ति चाहियो नि, अनि बहुमत समाजले अल्पमतलाई रक्षा पो गर्नुपर्छ, त्यसलाई चाहिँ दबाउनु त हुँदैन। त्यो कहिले चाहिँ उनीहरूको रक्षा हुन्छ भनेदेखि बहुमत नै एउटा सही किसिमको नेतृत्वमा समाजमा समाजै उथलपुथल, समाजमा त बहुमतमा पनि उथलपुथल हुन्छ नि त। त्यसकारण पनि हाम्रो सभ्यता, आस्था र संस्कृति नै तिनवटा चिज यस्तो आधार हो जसले देशमा एकता ल्याउँछ। यो प्रमाणित चिज हो। अस्ति भर्खर पुटिनको 2 महिना अगाडिको चाहिँ भारतको भ्रमणको बेलामा पुटिनले नै यही चिज भनेको छ। उसलाई सोद्धाखेरि पुनर्जागरण कसरी भयो रसियाको र भारत र नेपाल के अरे रसियाको दोस्ती किन यति प्रगाढ भयो भनेर भन्दाखेरि हाम्रो दुइटैको राष्ट्र पुरानो सभ्यता, पुरानो आस्था, पुरानो संस्कृति भएको राष्ट्र भएको हुनाले र त्यसैको आधारमा हाम्रो पुनरुत्थान भएको र दोस्ती पनि त्यही हो भनेको छ। सीले पनि आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई यो कम्युनिजम भए पनि छोडेको छैन। अहिले तपाईँ हेर्नुहोस्, तिनीहरूको खानपान, तिनीहरूको चाडबाड पुरानै छ, उनीहरूकै नयाँ वर्ष मनाउँछन्, त्यो बेग्लै छ, त्यो त छोडेको छैन नि कम्युनिस्ट भएर। हाम्रा नेपालका कम्युनिस्ट जस्ता आफ्नो धर्मै छोड्ने, आफ्नो आस्था के अरे संस्कृति नै छोड्ने, आफ्नो सभ्यता नै छोडेर कम्युनिस्ट त भएका छैनन् नि। चाइनिजहरूले आफ्नो परम्परा छोडेकै छैन, आफ्नो संस्कृति छोडेकै छैन, त्यहाँ आस्था छोडेकै छैन। त्यसैले त चाइना टिकेर बसेको छ। अरू कम्युनिस्ट पार्टी देशहरू त्यस अनुसारले टिक्न सकेको छैन। त्यो चाहिँ कुरा हो।
जस्तै अब चुनावी माहौलतिर प्रवेश गर्न चाहेँ म। अब झापामा यतिखेर बालेनकै कारण ओली घर दैलोमा लागेका छन्। कहिले पनि घर दैलो नहिँडेका ओली यतिखेर हरेक वडा गाउँ गाउँमा पुगेर जनताको समस्या बुझ्दै हुनुहुन्छ यतिखेर, र जनताले प्रश्न पनि गर्न थाले, तपाईँले यत्रो दुईचोटि प्रधानमन्त्री हुँदा के गर्नुभयो? त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो सही हो क्या, यो सुरुदेखि हुनुपर्ने थियो। अब सुरुमा किन भएन? अहिले तपाईँ हेर्नुहोस् न, पोस्टर पम्पलेट कतै देख्नुहुन्छ? दुई चार ठाउँ तराईतिर मान्छेले राखेका होलान्, तर सहरी क्षेत्रमा तपाईँ देख्नुहुन्न। अहिले यही हो 21औँ सदीको टेक्नोलोजी भनेको। तपाईँहरूले परिवर्तन गरिदिनु भएको छ, यो तपाईँहरूको then हो है। मान्छेलाई त्यहाँ भिडमा गइराख्नै पर्दैन, भोटरलाई उसलाई त्यहाँ भिडमा के भइराखेको छ, कस्ता किसिमका प्रश्न आए, कस्ता किसिमका जवाब दिए, त्यो तपाईँहरूले उनीहरूको हात हातमा पुर्याइदिएको छ। उनीहरू फुर्सदको टाइममा राति 12 बजे उठेर पनि हेर्न पाएका छन्। उसले शान्तिपूर्वक हेर्न पाएको छ, उसले त्यसको अध्ययन गर्न पाएको छ। त्यसले गर्दाखेरि यो चुनाव फरक छ, फरक छ। तपाईँ यी बालेन नयाँ पार्टीहरू, हर्कहरू र पुराना पार्टी जतिजना छन्, उनीहरूले एउटा चिज चाहिँ हेक्का के राख्नु भनेदेखि भोटरले राति बसेर यी नै तपाईँहरूले दिएको भिडियोहरूबाट उनीहरूले बुझिराखेका छन्, सिकिराखेका छन्, कसलाई दिँदाखेरि यो पार्टीको घोषणापत्र पनि यसपालि ननिकालेको भए हुन्थ्यो, यसको केही औचित्य छैन, कसले पढ्छ? यहाँ पम्पलेट र पोस्टर त मान्छेले घरमा बाँडेको छैन भने त्यो जुन घोषणापत्र छ त्यो घोषणापत्र त कसैले पनि पढ्दैन, होइन? हामी जस्ताले जसले बुझ्छ हामीहरूले पढ्छौँ, हामीले व्याख्या गर्छौँ। अब हाम्रो पनि धर्म के हो भनेदेखि जस्ताको तस्तै हामीले व्याख्या गर्नुपर्छ। त्यसमा लुकेका जुन ठग्न खोजेको छ, ढाँट्न खोजेको छ, भ्रम फैलाउन खोजेको छ, त्यो हामीहरूले यो 20-22 दिनभित्र हामीहरू जस्ताले त्यसको केलाएर हामीहरूले पस्किदिन्छौँ, तपाईँहरूले उनीहरूको हातमा पुर्याइदिनुहुन्छ। अनि उनीहरूले पनि बुझिसकेका छन्। एक खाले जस्ता दर्शक छन्, मलाई सुन्नेले कति विश्वास गर्छन् र त सुन्छन् होला, कसैलाई मजा लाग्छ त्यस कारणले पनि सुन्छन्। तर जनता अब सिरियस भइसके। किन सिरियस भइसके?
भन्नुहुन्छ भने उनीहरूको बचत गरेको पैसा खाइदिएको छ यो व्यवस्थाले। मान्छेलाई परेपछि मात्रै चेत्छ नि त, हो कि होइन? यो व्यवस्था यस्तो रहेछ कि ठग व्यवस्था रहेछ भनेपछि त नयाँ आउने पनि नयाँ ठग हो कि भन्ने त शङ्का त छ नि। भेट्न जान्छन्, हेर्न जान्छन्, भिडमा जान्छन्, त्यो आफ्नो ठाउँ छ। तर भित्री मनमा के छ भनेदेखि हामीहरूलाई 20 वर्ष यिनीहरूले ठगे भनेदेखि यो नयाँ पनि हो कि होइन भनेर उनीहरूले, तपाईँ कुनै सामान किन्नुहुन्छ भने त्यो ठिक छ छैन, तपाईँले इलेक्ट्रिक सामान किन्नुभयो भने त्यो दोकानलाई चाहिँ त्यो बाल्दैछ, बल्ब किन्नु भने बल्छ कि बल्दैन भनेर हेर्नुहुन्छ नि, अनि मात्रै घरमा लानुहुन्छ नि त। त्यस्तै अबको जमाना के छ भनेदेखि तपाईँहरूले पस्किदिएको इन्फर्मेसन, जानकारी र तथ्यलाई हरेकले खेलाउन जानिसक्यो। यो कसैले पनि भ्रममा नपर्नु कि त्यो मकै बेच्नेले, गिट्टी कुट्नेले, ठेला चलाउनेले, घरमा काम गर्नेले सुनेको छैन भनेर नहेप्नु मान्छेलाई। त्यस कारणले मेरो सल्लाह के हो भनेदेखि सबै उम्मेदवारलाई, पोलिटिकल पार्टीहरूलाई नढाँट्नु, सत्य कुरा भन्नु। अहिले सत्य लुक्दैन। अहिले भनौँ न, कहाँ कसले के बोल्यो, पहिले त्यो फेसिलिटी त थिएन, त्यो सहुलियत त जनतालाई थिएन। आज मैले बालेनले कहीँ कहाँ बोल्यो भनेर म बालेनको फ्यान छु भने कहाँनिर गल्ती गरोस् नगरोस् भन्छु नि त। म अर्काको फ्यान छु भनेदेखि बालेनले कहाँ गल्ती गर्दो रहेछ, किन गल्ती गर्दो रहेछ, त्यसमा चाहिँ विश्वास नगर्ने भन्ने त्यो पनि मन उनीहरूले बनाइसकेको हुन्छ। त्यस कारण यो चुनाव बेग्लै छ। यो चुनावमा मलाई लाग्छ दुई तिन चिज हेर्छ जनताले। स्थिरता हेर्छ, स्थिरता आउने कहीँ पनि चान्स छैन है। व्यक्तिको पास्ट हेर्छ, क्यारेक्टर हेर्छ र उसले गर्न सक्ने क्षमता हेर्छ, त्यो चिज हेर्छ। र जनता अहिले त्रसित केमा चाहिँ छ भने चुनाव अगाडि हिंसा नहोला, तर चुनाव पछाडि चाहिँ हिंसा हुन्छ भन्ने डर छ। त्यसको दुईटा कारण छ। एउटा, अहिलेको मूल चुनावी मुद्दा दुईटा हुँदैछन् जस्तो लाग्छ मलाई।
के के छ भन्नुहोस् न?
एउटा, गोली चलाएर 21 जना मार्ने र जलाउने, यो तीव्र एकदम तिखो रूपले आउँछ, बिझ्ने गरी आउँछ, एउटा त्यो।
दुई पात्र।
दोस्रो, तपाईँहरूले 75 लाख बचतकर्ताको चाहिँ तपाईँहरूले कुरा नै उठाउनु भएन, त्यसको तपाईँहरूले ग्यारेन्टी दिन सक्नु भएन भने तिनीहरूले पनि कसलाई भोट दिन्छन् त्यो चाहिँ अन्यलमा छ, हेर्नुहोस्। त्यसकारण यहाँ मान्छेलाई के भएको छ भनेदेखि अहिले रवि र बालेनलाई, पुराना पार्टीलाई त भनिराख्नै पर्दैन, सबैले भोगेकै हो, यिनीहरू चोर हुन् भन्ने कुरा बुझिसकेको छ। बालेन र रविलाई चाहिँ यिनीहरूले विश्वास दिलाउनलाई नै यिनीहरूको सबैभन्दा ठुलो समय त्यसमा खर्चिन्छन् होला। अघि
जस्तै अब यी बालेन र रविकै कुरा गरौँ, यी दुई मध्ये एक चाहिँ सकिन्छन् राजनीतिक करियरमा भन्ने एउटा भाष्य निर्माण भएको छ अहिले। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
त्यो त अवश्य हो नि, अवश्य हो।
को सकेलान्, रवि सकिन्छन् कि बालेन सकिन्छन्? अब
म त के देख्दैछु भन्नुहुन्छ भनेदेखि भोलि ऊ कसैको एकल बहुमत आउने सक्ने चान्सेस कम देख्छु म। किनभने जुन किसिमको चाहिँ सहुलियत पाएको छ पुरानो पार्टीले, चुनावमा प्रचार गर्नलाई स्वतन्त्रता पाएको छ, डर छैन उनीहरूलाई।
है, त्यसले उनीहरूको हिम्मत बढेको छ है। र यी नयाँहरूले विश्वास दिलाउन सकिराखेको छैन। आश चाहिँ छ है, किनभने पुरानो चाखिसकेको हो, तिनीहरूको स्वाद थाहा छ जनतालाई। नयाँको पनि अहिले छाम्दाखेरि स्वाद आइपुगेको छैन। सबैभन्दा स्वतन्त्र पार्टीमा कसैको बोझ छ भने रविकै बोझ हो। रवि बोझ हो नि स्वतन्त्र पार्टीमा रासपाको।
स्वतन्त्र रासपालाई
किन अस्ति तपाईँले चितवनमा सहकार्यको विषयमा सोद्धाखेरि हामीले जवाब दिने होइन, निकास दिने हो भने, त्यसो झर्केर भन्नु मतलब उनको मनमा त्यो त चिसो छ नि त है।
के कारण हो?
जसले जेसुकै भन्नुहोस्, रविले किन पपुल्यारिटी पाएको हो भनेदेखि तपाईँले गुन्डालाई जसले पिट्यो त्यो झन् ठुलो गुन्डा हुनसक्छ, पिट्यो त्यसलाई त्यो पुरानो गुन्डालाई पिटेकोलाई चाहिँ त्यो त हिरो भयो नि त, पछि त्यही गुन्डाले थिच्छ कि के थाहा नि, हो कि होइन? त्यस कारणले रवि चाहिँ टेस्टेड हो। बालेनको पनि अब बिस्तारै बिस्तारै कुरा आउँदैछ। मैले जब यिनीहरू आम सभामा जान्छन् त्यहाँ के बोल्छन्, एउटै शब्दले यिनीहरूको पोल खुल्न सक्छ। अहिले यो सरकार बालेनकै हो भन्नेमा करिब करिब मेरो विचारमा सबै नेपालीहरूले त्यो विश्वास गरिसक्यो। यहाँ जे भ्रष्ट धाँधली हुन्छ त्यो धाँधली चाहिँ यही सरकारले गर्न सक्छ, विपक्षीले त गर्न सक्दैन होइन, सरकार यिनीहरूमै छ।
सरकार उनीहरू नै छन्।
यो हामीहरूले भोगेको चिज हो। त्यसकारण विपक्षीहरूले, पुराना दलहरूले यिनीहरूले धाँधली गर्यो भनेर चाहिँ भन्दाखेरि एक खाले जनताले चाहिँ पत्याउँछ
जस्तै पुरानोले पहिला गर्थ्यो, अब नयाँले गर्छन् भने डराउनु पनि दिन आयो अब।
होइन। यहाँ के भयो भने यो सरकार सुशीला सरकार नै एउटा लक्ष्य लिएर आएको छ भनेर चाहिँ यो स्वतन्त्र पार्टी या बालेनहरू या विदेशी एउटा शक्तिलाई स्थापित गर्नको लागि आएको भन्ने कुरा चाहिँ जनताको मनमा परिसकेको छ। आज बङ्गलादेशमा भोटिङ हुँदैछ, सुरु भइसक्यो। हेर्नुहोस्,
त्यो भोटिङले नेपाललाई चाहिँ के असर गर्ला?
म भन्दैछु नि, त्यहाँ पनि जेनजी आन्दोलनबाटै सरकार परिवर्तन भएको।
हजुर
फरक के भने त्यहाँ 1.5 वर्ष सरकार चलायो, हो कि होइन, र त्यो पूर्ण सरकारको हैसियतले चलायो। हामी कहाँ पनि जेनजी र यहाँ पनि आगजनी भएर नै, बङ्गलादेश जस्तै आगजनी भएर नै सिमिलर आएको हो। अघि त्यस्तो अवस्थामा 6 महिना मात्रै चलाउन पाएको छ यो सरकार। त्यो पनि अमेरिकनले नै गरेको सरकार हो, पल्टाएको, तख्ता पल्टाएको सरकार। यहाँ पनि अमेरिकनले नै हो भन्ने कुरा किन यो प्रमाणित हुँदैछ भनेदेखि, प्रमाणित भइसक्यो भनौँ न। भारतले यहाँ शान्ति र स्थिरता खोज्नको लागि समर्थन गरेको हो, चाइनाले पनि त्यही नै हो। उसले अटल भनेको, अटल समर्थन भनेको त्यो म सुरुदेखि नै यसको अर्थ लगाइराखेको। यहाँ कुनै पनि हालतमा अटल समर्थन, यहाँ शान्ति स्थिरता चाहिएको छ। अब त्यो स्थिरता जसरी पनि चाहिँ बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने लक्ष्य लिएको स्पष्ट भइसक्यो यो सरकारले। अब एउटा मजाको कुरा भनिहालौँ तपाईँलाई, एउटा भिडियो इरानबाट भाइरल भएको छ। त्यहाँ अमेरिकाले के गर्यो भनेदेखि सुरुमा त्यहाँ हामीहरूको समर्थन छ, तिमीहरू यो आन्दोलन नछोड, हामी आउँदैछौँ भनेर चाहिँ ट्रम्पले आफैले भन्यो। है, अहिले खुमेनीसँग ऊ सम्झौता गर्दैछ, उसले छोडिदियो। अनि एकजना फ्रिडम फाइटर, ऊ आर्मीमा पनि भएको मान्छे हो, त्यहाँको रेभोल्युसनरी गार्डै हो, उसले ट्रम्पले हामीलाई धोका दियो, भिडियो बनाएर आत्महत्या गर्यो। किनभनेदेखि उसलाई त समातेर मारिहाल्छ। त्यहाँ 40,000 भन्दा बेसी विद्रोहीहरूलाई खुमेनी सरकारले मारिसक्यो।
हजुर।
हेर्नु, त्यस्तै अब भारतसँग अस्ति ट्रेड डिल गर्यो, चाइनासँग अब कुरा गर्छ। अमेरिका यस्तो देश हो कि आफ्नो स्वार्थ पुरा भएपछि उसले छोडिदिन्छ। अब नेपालमा उसलाई बेस चाहिएन भनेदेखि उसलाई बालेन पनि चाहिएन, उसलाई रवि पनि चाहिएन, हो कि होइन? त्यो त जहाँ पनि देखिएको छ। अहिले हामिद कारजाईको विषयमा एउटा भिडियो भाइरल भएको छ विदेशमा है, उसको दोहोरो नागरिकता रहेछ होइन। ऊ उड्दाखेरि पनि हेलिकप्टरमा पैसा नअटेर दुईवटा सुटकेस डलर या तिनवटा सुटकेस नअटेर एयरपोर्टमै छोडेर भागेको हो नि त है। त अमेरिका भनेको त्यस्तो हो। भोलि यहाँ जसलाई समर्थन गरेको छ अमेरिकाले त्यसलाई छोडिदिन सक्छ। भारतले भनेपछि छोड्नु पर्यो, चाइनासँग झगडा नगर्ने हो भने छोड्नु पर्यो। उसलाई आफ्नो स्वार्थभन्दा अर्कोको स्वार्थ छैन, सँग मतलब छैन। यस्ता बालेन 10वटा जाओस्, यस्ता रवि 10वटा मरोस्, केही फरक पर्दैन। उसलाई यो व्यवस्था रहोस् कि नरहोस्सँग मतलब छैन। तर चाइना र भारतलाई चाहिँ के छ भन्नुहुन्छ भने यहाँ स्थिरता भयो भने उनीहरूको रिलेसनमा चाहिँ स्थिरता आउँछ क्या। अब बङ्गलादेशमा चाहिँ के भइराखेको छ त्यहाँ पनि भने अहिले अमेरिकन त्यो त्यहाँ दुईवटा पार्टी छ। पहिलेको शेख हसिनाको पार्टीलाई यसपालि ब्यान गर्यो, हो कि होइन? अवामी लिगलाई। त्यहाँ बिएनपी भनेको बङ्गलादेश नेसनलिस्ट पार्टी होइन, त्यो शेख त्यो जियाको हो, बेगम जियाको पार्टी हो। र यतापट्टि जमाते इस्लाम भन्ने कट्टरपन्थी मुस्लिम शरीयत शासन चलाउने, मतलब धार्मिक शासन चलाउने कट्टरपन्थी, तिनीहरूको बिचमा लडाइँ छ। अब त्यहाँ कट्टरपन्थीहरूले जित्यो भने भारतको विदेश नीति बङ्गलादेशप्रति त्यस्तै हुन्छ। र त्यसले नेपालमा के गर्छ भने त्यहाँ कट्टरपन्थी जित्यो भने नेपालमाथि झन् कडाइ गर्नुपर्छ, किनभने यतातिर पाकिस्तान छ, यतातिर बङ्गलादेश छ, अनि कट्टरपन्थीहरू आतङ्कवादीहरूलाई नेपालबाट छिर्नलाई सजिलो पर्छ। तर त्यहाँ चाहिँ बिएनपीले जित्यो भने चाहिँ ऊ चाहिँ भारतसँग समझदारी गरेर मिलेर अगाडि बढ्ने पक्षमा छ। अहिलेको चुनावमा जमाते इस्लामलाई यो भारतीयहरूको दलाल हो भनेर लगाइराखेको छ, दोष लगाइराखेको छ। लगाएको मात्रै होइन, लाउड स्पिकरले यिनीहरूले प्रचार पनि गरे अस्ति, त्यस रिक्साको पछाडि पोस्टर पनि त्यस्तै बाँडे, हेर्नुहोस् अघि। अनि बिएनपीले चाहिँ यो चाहिँ अमेरिकाले अस्थिरता ल्याउने पार्टी हो भनेर त्यहाँ भारत र अमेरिकाको त सुरु भइसक्यो, हाम्रो चुनावमा पनि हुन्छ, हेर्नुहोस् अघि।
त्यो बाछिटा यहाँ पनि देखिन्छ।
त्यही त, यो अहिले त्यसले त्यो मोमेन्टम गेन गरेका छैन, त्यसले गति लिइसकेका छैन, बिस्तारी बिस्तारी गति लिन्छ। जब अमेरिकाले पुरा जोड लगाउन छोड्छ, अब अहिले भारतसँग राम्रो भइसक्यो, अब भारतलाई चिढाउन चाहँदैन। अस्ति चाइनाको एउटा लेख निक्लियो होइन, त्यसको यो सरकारले खण्डन पनि गरेका छैन, स्पष्टीकरण पनि दिएको छैन र त्यसको चाहिँ स्पष्टीकरण मागेको पनि छैन। भनेपछि त त्यो लगाएको लान्छना त सही रहेछ भन्ने कुरा त हामीले त त्यसरी बुझ्छौँ नि त, हो होइन त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले जवाब दिनु भएन भने हामीले त मान्नु पर्यो। आज रवि लामिछानेले बालेनले जब बोल्न थाल्छन्, 4 गतेपछि बोल्छन् होला, हो कि होइन? बोल्न थाल्दाखेरि हामीलाई थाहा हुन्छ, अनि उनीहरूले स्पष्टीकरण दिनुपर्ने हुन्छ, उनीहरूका विपक्षीले पनि स्पष्टीकरण दिन्छन्, अनि हामी कहाँमा क्लियर हुन्छ। एउटा असर त्यो पर्छ। अर्को असर के पर्छ भनेदेखि त्यहाँ बीएनपीले जित्यो भने यहाँ भारत विरोधी क्यान्डिडेटहरूलाई अप्ठ्यारो पर्छ।
भारत र चाइना,
भारत विरोधी हो कि होइन? अब दक्षिणमा जसले जेसुकै भन्नुहोस्, भारतको प्रभाव ठुलो छ, ठुलो छ अघि, र उत्तरमा चाइनाको प्रभाव छ। हेर्नुहोस्, दुइटै मिलेपछि त यो चुनाव भारत र चाइनाले जतातिर सहयोग गर्छ त्यतैतिर ढल्किन्छ। अब पूर्ण रूपले ढल्के पनि नढल्के पनि त्यसको ठुलो इम्प्याक्ट चाहिँ पर्छ। अमेरिकनहरूले त्यसलाई कतै बल लगाउँछ, त्यो आफ्नो ठाउँमा छ। र चुनावपछि चाहिँ फेरि एउटा चाहिँ द्वन्द्व सुरु हुन्छ। हेर्नुहोस्, यी बालेनहरू हारे पनि उनीहरूले नै द्वन्द्व सुरु गर्छन्, जित्यो भने पनि पुरानाले द्वन्द्व सुरु गर्छन्।
जित्यो भने
हेर्नुहोस्, यिनीहरूले सरकारको समर्थनबाट यिनीहरूले द्वन्द्व दबाउनपट्टि लाग्छन् र पुराना पार्टीका आफ्ना कार्यकर्ता छन्, त्यस बेला नेपाललाई चाहिँ अप्ठ्यारो पर्छ। त्यसकारण पनि भोलि राज संस्थाले एउटा रोल खेल्नुपर्छ। तर
कस्तो के रोल खेल्नुपर्छ भोलि?
राजाले देशको एकताको लागि सभ्यता, संस्कृति र आस्थालाई चाहिँ बचाउँ।
धर्म,
आस्था भनेको धर्मै हो, त्यसमा किन मैले आस्था भनेको सबैको बेग्ला बेग्लै छ नि त्यो त। बुद्धिस्ट छन्, किराँत छन्, हिन्दू छन्, जैन छन्, अब थारूको बेग्लै चलन चल्ती छ। तर हेर्ने हो भने समष्टि रूपमा त सनातनी त एउटै हो, हो कि होइन? त्यसको लागि म तयार जनता अब देशको एकता र देश बचाउनको लागि हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई चाहिँ बचाउनुपर्छ, सबै देश एकजुट हुनुपर्छ भनेर त्यस्तो किसिमको आह्वान गर्न सक्नुपर्छ राजाले। पर्सि 3 गते शिवरात्रि छ, शिवरात्रिमा पनि राजाले चाहिँ ज्ञानेन्द्रले चाहिँ दिने गरेको छ शुभकामना, हो कि होइन?
वक्तव्य। हजुर,
अब त्यो फेरि आस्थाको कुरा हो, यसमा राजनीति छैन। 7 गतेकोमा को सन्देशमा, फागुन 7 गतेको सन्देश भन्दा यो चाहिँ उपयुक्त हो। 2 गते शिवरात्रिको अवसरमा दिएको सन्देशमा हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्नाका लागि सबै नेपाली एक ठाउँमा आउनुपर्छ भनेर त्यस्तो सन्देश दिन सके राजाले, आफूलाई राजनीतिक पार्टीभन्दा बेग्लै राख्न सके भने यहाँ एउटा सहज रूपमा परिवर्तन आउला। यो चुनावमा पनि नेताहरूले पनि त्यही अनुसारले बोल्न कर लाग्छ, त्यही अनुसारले भारत र चाइनाले पनि समर्थन गर्छ, किनभने यो पोलिटिकल कुरा होइन, शान्ति र स्थिरताको कुरा हो। भारतलाई त के छ, चाइनालाई पनि के डर छैन, जोसुकै सरकार आए पनि उनीहरूकै खुट्टा समात्न जाने हो। त्यो भारत र चाइनाको खुट्टा नसमातिकन तपाईँ यो व्यवस्थामा तपाईँ शासन गर्न सक्नुहुन्न। त्यसैले त यो व्यवस्थै फेर्नुपर्छ भन्ने मान्छे म हुँ। जबसम्म तपाईँ आफ्नो बलले बहुमत ल्याउनुहुन्न तबसम्म तपाईँले चाहिँ राष्ट्रिय हितमा काम गर्न सक्नुहुन्न। भोलि गएर बहुमतै आयो स्वतन्त्र पार्टीको भने पनि उसले एमाले, कङ्ग्रेस, अरू पार्टीसँग नमिलिकन कानुन बनाउन सक्दैन, देश चलाउन सक्दैन। किनभने न माथिल्लो सदनमा छ, न प्रदेशमा छ, न पालिकामा छ, हो कि होइन? न यिनीहरूसँग त्यति कार्यकर्ता छ, स्ट्रक्चरली त कमजोर छ स्वतन्त्र पार्टी। अब यिनीहरूको पनि बहुमत आएन, सबैभन्दा ठुलो पार्टी नै भयो भने अरूसँग नमिलिकन सरकार बनाउन पाउँदैन। भनेपछि तपाईँले जतिसुकै शुद्ध हुनुहोस्, एड्स लागेको केटीसँग बिहा गर्नुभयो या केटीले एड्स लागेको केटासँग बिहा गर्यो भने त्यसलाई त एड्स सर्छ सर्छ नि। तपाईँ एड्स लागेको व्यवस्थाभित्र छिर्नुभयो भने तपाईँ एड्सबाट मुक्त हुन्छ भन्ने कुरा त होइन। त्यस कारणले भोलिलाई हेरौँ, यो भोलि राजाले बुद्धि पुऱ्याउन्, देशको एकताको लागि आह्वान गरून् र राजनीतिभन्दा बाहिर दलहरूलाई नछुनु। त्यति भएपछि राज संस्थाको औचित्य प्रमाणित हुन्छ, भारत र चाइनाले साथ दिन्छ।
जस्तै अब तपाईँले भनिसक्नु भएको छ यो चुनावपछि हुने सरकार 6 हप्ता पनि टिक्दैन भन्नुभएको छ नि, यो अलिक प्रश्न पारिदिनुहोस् न, कसरी यस्तो सम्भावना?
टिक्दैन, टिक्दैन। तपाईँ चलाउनै सक्नुहुन्न नि, चलाउनै सक्नुहुन्न, अस्थिरता हुन्छ। त्यस बेला भारत र चाइनाले प्रेसर गरेर संविधान संशोधन गराउँछ। यो संविधान व्यवस्थाले नै दिँदैन भनेको तपाईँले जतिसुकै चाहनुहोस्, ल अहिले 2/3 नै आओस् स्वतन्त्र पार्टीको आयो भने पनि त्यसले कानुनै पास गर्न सक्दैन। कानुन पास गर्नको लागि तपाईँले चाहिँ माथिल्लो सदनबाट सदर हुनु पर्यो, राष्ट्रपतिकामा गएर चाहिँ त्यो चाहिँ पास हुनु पर्यो। त्यो माथिल्लो सदनले गर्दैन भनेदेखि तपाईँ गर्नुहुन्छ के? है त्यस बेलामा चाइना र भारतले पनि साथ दिँदैन, अनि अमेरिकाको साथले त देश त चल्दैन नि। अमेरिकाको साथ भयो भने अहिले इरानका विद्रोहीहरूलाई जसरी धोका दियो, अफगानिस्तानमा धोका भयो, के अरे मिडल इस्टमा धोका भयो, जहाँ जहाँ अमेरिकाले टेकेको छ त्यहाँ त्यहाँ ध्वस्त भएको छ। यो त भस्मासुर जस्तो हो अमेरिका त, आफ्नो स्वार्थ बाहेक अर्को हेर्दैन। त्यसकारण पनि हामीहरूले एउटा नेपालको हितवाला हामीलाई शासन व्यवस्था चाहिएको छ। त्यसको आधारै हाम्रो सभ्यता, आस्था र संस्कृतिको सुदृढीकरण हो क्या। त्यसैले जनतालाई बाँध्छ। जनता न एक ठाउँमा नआइकन देश अगाडि बढ्दैन।
श्याम सर, मेरो अब अन्तिम प्रश्न, यो जनताको जिज्ञासा पनि हो। चोर्न जान्ने काङ्ग्रेस, ठग्न जान्ने एमाले, लुट्न जान्ने माओवादी, चोर्न र ठग्न दुइटै जान्ने रासोपा भनेर जनताहरूले भन्न थालिसकेका छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यसैले त मैले जन्म सङ्ग्रह गर्नुपर्छ भनेको। अझ पनि आम जनतामा यो छ, हेर्नुहोस्, जनजनमा यो चिज छ। कोही पनि विश्वस्त भएर भोट दिन गएको छैन। आशले त हामीले 35 वर्ष भइसक्यो हामी पञ्चायत फालेको, होइन। म त हरेक चुनावमा म भाग लिएको मान्छे हुँ है। त आश देखाएर हुँदैन, विश्वास कसैलाई छैन। अहिले नयाँको विषयमा पनि भनिहाल्यो, हो कि होइन? जनताको यो सही मूल्याङ्कन हो। यसको लागि त्यसैले मैले संविधान के अरे जन्म सङ्ग्रह गरौँ संविधान संशोधनको लागि, होइन भने अहिले पनि टाइम छ चुनाव अगाडि जनताको विश्वास जित्नको लागि उनीहरूका मेन मेन समस्या, राष्ट्रिय समस्या, जसले राष्ट्रको एकतामा बाधा पुऱ्याएको छ, जस्तो हाम्रो सभ्यता, संस्कृति र आस्था पुनर्स्थापित हुनु पर्यो, हाम्रो पहिचानको आधारमा देश अगाडि बढ्नु पर्यो। पहिलो कुरा त्यो भनेको मतलब धर्मनिरपेक्ष हट्नु पर्यो। धर्मनिरपेक्षमा यही व्यवस्थामा, धर्मनिरपेक्ष व्यवस्थामा बहालवाला प्रधानमन्त्री चाहिँ होली वाइन खान 3 दिन सोल्टी होटलमा बस्छ, अनि त्यसलाई धर्मनिरपेक्ष भन्ने। उसले त आफ्नो भोट ब्याङ्क क्रिएट गर्दैछ। आज मुस्लिम धर्म परिवर्तन भइराखेको छ, तपाईँलाई थाहा छ कि छैन? हेर्नुहोस्, यो बडा खतरनाक चिज छ, नेपाल मासिँदैछ। त्यसकारण अहिले पनि सर्वपक्षीय भेला गरौँ र यो एउटा चिज, यो 7 खरब, अहिले तपाईँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा, हरेक घोषणापत्रमा यो 7 खरब जुन देश चलाउनलाई ऋण लिनुपर्छ त्यो कसरी हटाउँछ त्यो चाहिँ खोज्नुहोस् तपाईँहरू। त्यो नभइकन कुनै पनि घोषणापत्रलाई तपाईँले चाहिँ जायज नमान्नुहोस्, चाहे त्यो स्वतन्त्रको होस् चाहे जोसुकैको होस्। पहिलो त तपाईँले ऋण नकाट्ने व्यवस्था चाहियो, अनि मात्रै तपाईँ चलाउन सक्नुहुन्छ, नभए चलाउन सक्नुहुन्न। दोस्रो कुरा यो त्यो काटिने एउटै उपाय छ, यो सिस्टममा चेन्ज ल्याउनु पर्यो, यसको खर्च घटाउनु पर्यो, भ्रष्टाचार हटाउनु पर्यो। यो सबै चिजको पहिले एउटा निर्णय, सर्वपक्षीय निर्णय गरेर त्यस्तै गर्ने गरिकन सबैले सहमति गर्नु अनि चुनावमा जानु। अनि जनताले के हुन्छ भने व्यक्तिगत रोजेको मान्छेलाई दिन्छ।
हजुर।
जोसुकै जुनसुकै सरकार भयो भने त्यो चाहिँ गाइडलाइन भयो, त्यो संविधान भयो, त्यही अनुसार चल्नुपर्छ। मैले भनेको कुरा त्यही हो, दुर्गा भाइले भनेको कुरा पनि त्यही हो। अहिलेसम्म यी दुईटा कुरा उठाउने दुर्गा मात्रै हो, हो कि होइन? दुर्गा अब कहिलेकाहीँ भड्किन्छन्, आफ्नो तरिकाले कुरा गर्छन्, त्यो बेग्लै कुरा हो। तर अहिले यो दुईटा चिज जनमसङ्ग्रह या सर्वपक्षीय भेला गरेर अनि चुनावमा जाउँ भनेर उनको भनाइ पनि त्यही हो। मैले त सुरुदेखि भनेकै कुरा यो हो। तर उनको एउटा चिजमा चाहिँ म चाहिँ पनि सहमत छैन, पहिले राजालाई बसालिहालौँ भनेर। पहिले सनातनी राष्ट्र भाँडो नभइकन केमा थाप्नुहुन्छ? तपाईँ भात पकाउनु पऱ्यो भने त चामल मात्रै भएर त भात पाक्दैन होला नि, पकाउने भाँडो चाहियो, अनि त्यसमा चामल हाल्नु पऱ्यो। भाँडो त सनातनी सभ्यता हो नि त हाम्रो त, त्यो नभइकन राजालाई कहाँ राख्छन् दुर्गाले? पहिले यो चिज टुङ्गा लगाउनु। दुर्गालाई पनि मेरो सल्लाह त्यही हो, राजा ज्ञानेन्द्रलाई पनि मेरो सल्लाह यही हो। नेपाल बचाउनु छ भने यो देखिएको प्रमाणित 21औं सदीमा प्रमाणित चिज हो त्यो। भारतलाई हेर्नु, रसियालाई हेर्नु, चाइनालाई हेर्नु, अहिले कुनै देश टुक्रिएको छ भने अहिले अमेरिका टुक्रिँदैछ, अमेरिका टुक्रिँदैछ। एउटा एप्स्टिन फाइलले गरिदिँदाखेरि त्यहाँ तहल्का मचेको छ, बेलायतको सरकार ढल्दैछ, त्यहाँको प्रधानमन्त्रीको तिनवटा वरिष्ठ सहयोगीहरूले राजीनामा गरिसके। अब स्टेमरले कुन दिन राजीनामा गर्छ, कुन दिन यसले समात्छ, के अरे ट्रम्पहरूलाई पनि समात्छ, त्यसमा बाइडनको के अरे क्लिन्टनको नामहरू आइसकेका छ, अमेरिकन प्रेसिडेन्टहरूको नाम आएको छ। हिजो मात्रै हाम्रो अर्को रवि लामिछाने छ त्यहाँ भारतको पार्लियामेन्टमा, राहुल गान्धी होइन, त्यहाँ उसले भारतले अमेरिकालाई देश बेचिसक्यो हाम्रो प्रधानमन्त्रीले भनेर अफगाल लगायो। एप्स्टिन फाइलमा हरदीप पुरीको चाहिँ नाम छ भनेर भन्यो होइन, अनिल अम्बानीको नाम छ भनेर भन्यो। अनि तिनीहरूको कारणले दबेर चाहिँ के अरे मोदीले भारत बेच्यो यो ट्रेड डिलमा भनेर भन्यो, त्यसको जवाब दिइसक्यो। आज उसको विरुद्धमा मान के अरे के एउटा हुन्छ हाउसमा, त्यसमा मुद्दा पर्दैछ, हेर्नुहोस्। त्यस कारणले रविलाई बालेनलाई मुख छ भन्दैमा जे पनि नबोल्नु, आफै फेला परिएला होइन। त एउटा कुरा, मोदीले एकजना मान्छेको लागि भारत बेच्छ, फेरि त्यो भारत हो जोसँग सबैजना एग्रिमेन्ट गर्न आउँछ। त्यो चिज पनि हामीले हेरौँ। हामीलाई भाग्य के छ भने हामी दुइटै महान देश, चाइना उत्तरमा चाइना, दक्षिणमा भारतको बिचमा हामी छौँ। हामीले बुद्धि पुऱ्याएनौँ भने उनीहरूको लागि हामी बोझ भयौँ भने हामीलाई मेटाइदिन्छ, उनीहरूको लागि सहयोगी भयौँ भनेदेखि हामीलाई साथ लिएर अगाडि हिँड्छ। यो चाहिँ यो चुनावमा यसको निर्कौल होस् र त्यही अनुसारले देश जाओस्, मेरो चाहना त्यति नै।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
धन्यवाद।